उपस्थित सम्पूर्ण महानुभावहरू एकपटक जोरदार ताली बजाइदिनु होला। देउराली माध्यमिक विद्यालय लगातार रनिङ बजाउन सफल विद्यालय हो।
पाणिनी गाउँपालिका वार्ड नम्बर 3 र पाणिनी गाउँपालिका सामाजिक विकास समितिको संयोजकको हैसियतले नमस्कार टक्राउन चाहन्छु। यहाँ खास धेरै भाषण गर्नुपर्ने त केही पनि छैन। आज भनेको हामी यस खेललाई मनोरञ्जन हिसाबले अगाडि बढाउनुपर्छ। यो मैले यस खेलमा सहभागी खेलाडी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, खेल भनेको अनुशासित ढङ्गले अगाडि बढाउनुपर्छ। म पनि मेरो विद्यार्थी जीवनमा कुनै कुनै खेल खेल्ने खेलाडी हो। त्यसको निम्ति खेलमा हार जित हुन्छ, सबैले जित्नु भए यो खेलको कुनै पनि प्रतिस्पर्धा हुने थिएन। तर हार्दैमा फेरि केही नराम्रो नकारात्मक रूपले लिनु हुँदैन। जसले हारे पनि यो खेललाई अनुशासित ढङ्गले खेल प्रदर्शन गर्छ, त्यसलाई हामी पुरस्कृत पनि गर्न अगाडि बढाउनेछौँ। त्यसको र यहाँ मैले अरू धेरै कुरा अब गरिनँ। यो हाम्रो विद्यालय महासङ्घका अध्यक्षजीले भनिसक्नुभयो। हामीले यस यहाँ आएर म यो मेरो पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को यो फिल्डमा कार्यक्रम गर्दै गर्दा पनि मैले मेरा विद्यालयलाई मात्रै हौसला दिने अगाडि बढाउन सक्दिनँ, किनभने यो म यो पाणिनी गाउँपालिकाको सामाजिक विकासको हैसियतले म पाणिनी गाउँपालिकाभरिको जति विद्यालय यहाँ सहभागी भएका छन्, मैले कसले कसरी प्रस्तुति अगाडि बढाउँछ, कसले राम्रो काम गर्छ भन्ने कुरामा मेरो चित्त अगाडि जानेछ। र मैले धेरै धेरै धन्यवाद यो दिन चाहन्छु जनसेवा माध्यमिक विद्यालयका शिक्षक, विद्यार्थी भाइ बहिनीहरू। अहिले तपाईँहरूले यहाँ देखाएको प्रस्तुतिले म एकचोटि जुरुङ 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 गएर म पनि नाचौँ कि जस्तो लागेको थियो। यस्तो कार्यक्रम अब आगामी दिनमा पनि यो रनिङ सिल अगाडि बढाउँदै गर्दा हामीले, म पनि कुनै यो संयोजक, सामाजिक विकासको संयोजक भएको नाताले यस्ता प्रदर्शन अरू विद्यालयले पनि तपाईँहरूले यहाँ ल्याएर प्रदर्शन गर्नुहोस्। हामीले यसलाई केही पुरस्कारको पनि व्यवस्था गर्ने कुरा मैले अगाडि लानेछु। यो अहिले जनसेवा माविले मात्रै ल्याएको छ, यसलाई धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। र यो खेल मैले धेरै कुरा गर्नुभन्दा पनि अनुशासित ढङ्गले अगाडि बढ्नेछ। हामी आज 10 गते, 10, 11, 12 गतेसम्म सभ्य र भव्य रूपले सम्पन्न हुने बेहोरा जानकारी गराउन चाहन्छु। र मैले यहाँ हुन त हाम्रो जिल्ला समन्वय समितिका सदस्यज्यूले र पूर्व उपाध्यक्षज्यूले उहाँ अहिले जनसेवा माविले देखाएको नृत्य कार्यक्रमप्रति प्रभावित भएर केही पुरस्कार दिइसक्नु भएछ। मैले पनि यही मञ्चबाट हाम्रो जनसेवाका भाइ बहिनीहरूलाई धेरै त म गर्न सक्दिनँ, सम्मान भनेको 100 सम्मान हो, 1 करोडको सम्मान हो भन्दै यही मञ्चबाट म 2155 रुपियाँ भाइ बहिनीहरूको केही चिया नास्तालाई टेवा पुग्नेछ भनेर मैले दिन चाहन्छु। र अब आउने दिनमा यस्ता कार्यक्रम अरू हाम्रो यस पाणिनी गाउँपालिका 16वटा मावि छन्, 16वटा माविले पनि ल्याउनुहोस्। हामीले जसले पहिलो, दोस्रो, तेस्रोसम्म हुने यहाँ हामी मूल्याङ्कन टोली बनाउँछौँ र पुरस्कारको व्यवस्था हुने अगाडि म सामाजिक विकास समितिको मिटिङबाट अगाडि लगेर कार्यपालिकामा पेश गर्नेछु भन्ने कुरा राख्दै अब म धेरै कुरा नगर्दै यो जनसेवा हुन त केला चोराइराख भन्नु होला, नामले भन्दा पनि कामले हुने कुरा हो। त्यसको निम्ति जनसेवा माविका प्रधानाध्यापक र यो खेल संयोजक गोविन्द सर, शालिग्राम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खेल अहिलेसम्म म धेरै खेलेँ, यो गोविन्द सरको सबै कुरा एक्टिभमा उहाँ लगभग प्रथम नै हुनुहुन्छ। तर उहाँको अलिकति अब यो शिक्षक सम्मान कार्यक्रम, शिक्षक विद्यार्थी सम्मान कार्यक्रममा हामीलाई केही कुरा जानकारी गराउने, अनुरोध गर्ने र ध्यानाकर्षण गराउने कुरा राख्नेमा त्यस दिन अलिकति भनाइ उहाँको अलि कडा आएको थियो। त्यसप्रति हाम्रा साथीहरूले अलिकति चित्त दुखाउनु भएको छ र उहाँको त्यो बोलीलाई सच्याउँदै यस्ता कार्यक्रमलाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। र उहाँलाई गर्नुपर्ने यस पालिकाले र यो सामाजिक विकास समितिले गर्नुपर्ने काममा हामी कमी रहने छैनौँ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र अहिले अस्ति मैले फेरि मलाई मनमा लागेका कुरा गर्ने मान्छे हो म, आफ्नो आफ्नो स्वभावमा मनपर्छ। म सामाजिक विकास समितिको संयोजक रहँदै गर्दा कसको कति क्षमता, को कसरी बोल्छ, मिलाएर बोल्छ कि बोल्दैन भन्ने कुरामा भन्दा पनि कसको हैसियत कहाँ के छ भनेर अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो। हुन त मन्त्रीजी पनि, लेप्चेका मन्त्रीजी पनि हुनुहुन्छ। हामी तपोर अरू साथीहरूभन्दा बोल्नमा हाम्रो स्वभाव नमिल्ला, तर म यस सामाजिक विकास समितिको संयोजक हुँदाखेरि शिक्षा र स्वास्थ्यको कार्यक्रममा के हामीलाई सम्मान चाहिएको छैन, हामीलाई खबर चाहिएको छैन, हामीलाई खबर नगरौँ। वडा अध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, म अध्यक्ष उपाध्यक्षसित मेरो खासै केही गुनासो छैन, तैपनि अध्यक्ष हाम्रो अभिभावक हो, हामी तपाईँका चेला हौँ, तपाईँलाई हामीले मान्नुपर्छ र तपाईँले हामीलाई माया गर्नुपर्छ। तपाईँले पनि सल्लाह सुझाव दिन त मिल्छ सबै वडा अध्यक्षज्यूहरूलाई, तर तपाईँ फेरि मैले पाणिनी गाउँपालिका वार्ड नम्बर 3 मा बोलाउँदा फेरि सल्लाह दिन हस्तक्षेप गरौँ भन्ने हिसाबमा नबोल्न त सक्नुहुन्छ, तर पनि आफूले मनमा लागेको सल्लाह सुझाव दिन तपाईँले मिल्छ। म अस्ति धेरै कार्यक्रममा किन जान्न अरू वार्डमा र मेरा वार्डमा पनि म सम्मान गर्न सकिनँ भने किन बोलाउने भनेर मैले धेरै बोलाएको पनि छैन। र म अरू वार्डमा बोलाउँदा किन जान्न भने म पाणिनी गाउँपालिका 3 का जनताले मलाई समाज यो काम गर्नुहोस् तपाईँले भनेर पठाएको, त्यसले गर्दा म मेरा वार्डमा मात्रै मेरो हंस चित्त यहीँ लगाएको छु। कति गरेको छु कति गरेको छैन त्यो भविष्यले अवगत गराउला। यो प्रचार यो फेसबुकले मात्रै अगाडि बढ्छ कि समाज कामले अगाडि बढ्छ भन्ने जानकारी गराउन चाहन्छु। त्यसले गर्दा अस्ति म पालीको स्वास्थ्य चौकी उद्घाटन कार्यक्रममा म गएको थिएँ। त्यहाँ मैले हैसियत खोलेको होइन, मलाई बोलाउनु पर्ने जरुरी थिएन। त्यहाँको वडा अध्यक्षज्यूलाई मैले भन्न चाहन्छु, त्यहाँ गइसकेपछि शिक्षा स्वास्थ्य मेरो सेक्टरमा पर्छ भने केही कुरा हामीलाई बोलाइसकेपछि तपाईँलाई अप्ठ्यारो हुन्छ भने नबोलाउनुहोस्, म अनुरोध गर्न चाहन्छु सातवटै वडा अध्यक्षज्यूहरूलाई। तर त्यहाँ बोलाइसकेपछि के छ सामाजिक विकास समितिको संयोजक भन्ने कुरा तपाईँहरूले केही राय सुझाव नलिकन आफ्नो ढङ्गले अगाडि कार्यक्रम बढाएको हुँदा मलाई अलिकति मनमा छोएको कुरा तपाईँहरूलाई अवगत गराउन अथवा त्यहाँका 8 नम्बरको वडा अध्यक्षज्यूसित अनुरोध टक्राउन चाहेँ। र कुनै पनि हामी पनि हो, अब नेता नेता भन्दाखेरि सबैलाई फेरि गाह्रो त लाग्छ, तर हामी राजनीतिक फिल्डबाट सामाजिक काम गरेर यहाँ आइसकेपछि हामीले फेरि हामी सामाजिक मान्छे हौँ, नेता हौँ भन्न डराउन कुनै हिचकिचाउनु पर्दैन। म पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष भए पनि कुनै पार्टीले टिकट दिएर कुनै दलबाट जितेको मान्छे हुँ। त्यसको निम्ति त्यस कार्यक्रममा पार्टीलाई बोलाइएको थियो, तर राष्ट्रिय कन्टेस्ट के हो पार्टीको, पार्टीलाई पनि हाम्रो पार्टीलाई त्यहाँ पनि मिनिमाइज भएको छ। अब हाम्रा सभापतिजी त्यहाँ हुनुहुन्छ, उहाँले त बनाउनु भएन, उहाँले धेरै सहनुहुन्छ, त मैले सहन सक्दिनँ, ठिक छ, त्यो कमी कमजोरी हुन्छ, रुख बाँदर पनि झुक्किन्छ, तर कमी कमजोरीलाई रिडाइज गर्ने तपाईँहरूको परिपाटी किन बन्दैन? होइन भने हामीलाई म 3 को काम गर्न आएको हुँ, मलाई कुनै वडामा गएर अतिथि भएर यो माला लाएर यहाँ छड्के टोपी लाएर मन्टो हल्लाउन जरुरी छैन। त्यसले गर्दाखेरि म सातवटै वडा अध्यक्षज्यूलाई भन्दैछु, मलाई हैसियत के हो, कसको काम कर्तव्य अधिकार के हो भन्नेमा तपाईँहरूले त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ भने बोलाउनु होला, नभए भने मलाई 1 देखि 7 वडासम्म, मेरो एउटा 3 भयो, 8 वडासम्म फेरिदेखि कुनै कार्यक्रममा निम्ता नगर्नु होला। म ठिक छ, मेरो पालिकामा जे जति अधिकार छ जसरी अगाडि बढाउनु पर्ने हो र अहिलेसम्म जसरी अगाडि बढाएको छु, केही कमी कमजोरी पनि रहेका होलान्, मैले सरी भन्न चाहन्छु। र यहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ, बौद्धिक व्यक्तित्व भनेको मैले कसलाई भन्छु भन्दा पढेर सबै हामीलाई पनि हाम्रा बालबालिकालाई दिमागमा अगाडि घुसाइदिने सरहरू हुनुहुन्छ। मैले त्यस कारणले आज यो कुरा बोलेको हुँ। उहाँहरूले सबै हामी पढेर आएका हौँ, जनताले माया गरेर आएका हौँ, जनताको मायाको कुर्सी पाएका हौँ, तर उहाँहरू विज्ञ भएर, अनुभव भएर, पढेर यो कुर्सीमा प्रभर बस्नुभएको हुनाले मैले यो कुरा राख्न चाहेँ। र अब म धेरै कुरा नगरी हो, केही कुरा वडा अध्यक्ष 8 नम्बर वडा अध्यक्षज्यूका पनि फेरि मनमा छोयो होला, सरी मैले व्रत भनेको भए। र मलाई यस्ता कार्यक्रम चारमा त मलाई आएन, अहिले हरिजीले भन्नुहुन्छ 6मा पनि आएको थियो, अन्य वडामा पनि आएको थियो। म त्यही भएर मेरो वडाभन्दा म अन्त अहिलेसम्म गएको थिइनँ, तर 8मा त रोमबहादुर दाई सँगै जगन्नाथ अमरनाथ पौडेलजीले मलाई निम्ता भन्नुभयो, म गएँ। गइसकेपछि त्यहाँको अलिकति त्यो कार्यक्रमको अलिकति सिस्टम मिलेन कि भन्ने कुरा राख्न चाहेँ। र यो अब यही कुरा यही थाती राख्दै यो सातौँ राष्ट्रपति रनिङ सिल सभ्य र भव्य रूपमा सम्पन्न हुनेछ भन्ने कुरा राख्दै र आफ्नो स्वभाव हो, केही कुरा को कसरी बोल्छ भन्ने कुरा सबै अनेकतामा एकता हुन्छ, सबै एउटै ढङ्गले अगाडि बढ्ने भए यो देश यस्तो पनि हुने थिएन। त्यसको निम्ति कसैलाई रुखो लागेको होला, कसैलाई चित्त दुखेको होला, कसैलाई बढी भनिएको होला, केही भनिएको भए त्यो कुरा मतिर राम्रो कुरा दिमागतिर राखेर अगाडि बढ्नु होला। र जनसेवा माविलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हाम्रो 8औं राष्ट्रपति रनिङ सिलमा अरू विद्यालय पनि यस्ता कार्यक्रम ल्याउनु होला। म सामाजिक विकास समितिको संयोजकको हिसाबले सामाजिक विकास समितिमा निर्णय गरेर यस्ता प्रस्तुति देखाउने विद्यालय शिक्षक र विद्यार्थी भाइ बहिनीलाई पुरस्कृतको व्यवस्था गर्नेछु। यदि कार्यपालिकाले ठोस गरेन भने मैले यति भनेर भन्दिनँ, मैले फर्स्ट सेकेन्ड हुनेलाई मैले व्यक्तिगत रूपमा पनि पुरस्कार अगाडि बढाउनेछु भन्ने कुरा राख्दै मैले अहिले टक्राएको 2155 रुपियाँ लिन यस जनसेवा माविका खेल शिक्षक गोविन्द प्रसाद पौडेललाई यहाँ निम्ताउँदै मेरा भनाइ पनि अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, धन्यवाद।